प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमाधान रोजगार मेलाको शुभारम्भ गरेका छन्। प्रधानमन्त्रीले विराटनगरबाट सातै प्रदेशमा लाग्ने श्रमाधान रोजगार मेलाको उद्घाटन गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
रोजगार मेला रोजगारीको खोजी गरिरहेका दक्ष जनशक्तिका लागि जागिर पाउने उपयुक्त थलो बन्न सक्ने आयोजकले जनाएको छ। मेलामा कोशी प्रदेशका 50 भन्दा बढी उद्योगी व्यवसायीले स्टल नै राखेर रोजगारीका लागि आवेदन आह्वान गरेका छन्। रोजगारीको खोजीमा रहेकाहरूले सिप, क्षमता र योग्यता अनुसारको जागिरका लागि प्रस्ताव गर्न र जागिर प्राप्त गर्न मेला प्रभावकारी हुने आयोजकले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले मेलाको संयोजन गरेको छ। उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले मेलाले रोजगार खोज्ने र कामदार खोज्नेलाई पुलको काम गर्ने बताएका छन्। उनले प्रदेशकै करिब 70% उद्योग व्यवसायी भएको विराटनगरमा आयोजित मेला रोजगारी खोजी गरिरहेका जनशक्ति र श्रमिक खोजी गर्ने उद्यमीहरू बीचको सङ्गमस्थल बन्ने बताए। श्रम रोजगार तथा सामाजिक मन्त्रालयको आयोजनामा मेला आयोजना गरिएको हो। मेलामा श्रम मन्त्रालय र मातहतका सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी कार्यक्रम, रेमी परियोजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal Chamber of Commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतले स्टल राखेका छन्। मेला सातै प्रदेशमा 2 दिन चल्नेछ।
हामीले चाहिँ बेरोजगारदाताहरूको रिक्वायरमेन्ट र बेरोजगारहरूको उनीहरूको स्किल, यो दुईटा कुरालाई चाहिँ हामीले अहिले यहाँ नोट गरिरहेछौँ। हामीले के गर्छौँ भन्दाखेरि अब भरे बेलुका चाहिँ हाम्रो काम के हुन्छ भने त्यो रोजगारदाताहरूको जे जे आवश्यकता छ त्यो अनुसारको रिक्वायरमेन्टहरू भएको बेरोजगारहरू छन् कि छैनन् त्यो दुईटालाई हेरेर म्याच गरेर त्यो बेरोजगारहरूलाई चाहिँ हामीले म्यासेज पठाउने काम गर्छौँ। एउटा हामीले गर्ने बेसिक काम भइहाल्यो यो। अर्को चाहिँ गभर्मेन्टको आफ्नै एउटा पोर्टल छ श्रमाधान भन्ने, र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ एउटा बेरोजगारहरूलाई लिस्टिङ गर्ने त्यो साइट हो। त्यहाँ हामीले यो सबैलाई लिस्टिङ गरिदिन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा रेकर्ड डाटा किपिङ मात्रै हो। यो कुनै एसुरेन्स चाहिँ होइन, ग्यारेन्टी होइन, यहाँ आउने बित्तिकै जागिर पाइहालिन्छ भन्ने खालको ग्यारेन्टी चाहिँ हुँदैन यो कार्यक्रममा। खालि यसले चाहिँ के गर्छ भन्दाखेरि ती बेरोजगारहरू जो चाहिँ एउटा मतलब मेन लाइनमा आएको छैनन् वा इम्प्लोयरको नजरमा आएको छैनन्, इम्प्लोयरहरूको नजरमा आउने किसिमको काम मात्रै गरे हामीले आज। जस्तै आजको 55वटा त स्टल नै छ हामीसँग, त्यो सबै रोजगारदाता कम्पनीहरू हो। अरू धेरैजनाले चाहिँ यो स्टलको लागि हामीलाई निवेदन दिनुभएको थियो, तर अब ठाउँको अभावले गर्दाखेरि सबैजनालाई हामीले स्पेस दिन सकेनौँ र त्यो अरू बाँकी जो जो हुनुहुन्छ रोजगारदाताहरू उहाँहरूलाई चाहिँ हामीले डिजिटल्ली नै यो इन्फर्मेसन दिने काम गर्छौँ। यो आजको प्रोग्राममा जस्तै यो अबको 15 दिन वा 1 महिनाभित्रमा कमसेकम यो कार्यक्रमले मात्रै 500 देखि 1000 जना मान्छेलाई चाहिँ रोजगार दिन सक्छ जस्तो लागिरहेछ। आज र भोलि 2 दिन हुन्छ।
मेला कोशी प्रदेशको विराटनगरमा जेठ 17 र 18 गते, मधेस प्रदेशको जनकपुरमा जेठ 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा 29 र 30 गते मेला आयोजना हुनेछ।